सब्स्क्राइब गरेन भने विद्या नष्ट भइहाल्छ।
नमस्कार सबैलाई। अहिले हामी पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 मा भेगमा रहेको यो घ्यौसरा फेदमा किवी रोपनको दृश्य हेर्न आएका छौँ। हामी अब अगाडि बढ्छौँ र हामीलाई साथ दिनुहोला। हाम्रो यहाँ पोखरी छ जुन यो बिरुवाहरूलाई पानी हाल्नको लागि पूर्ण रूपमा तयार पारेका हो। र यो फार्मको प्रोप्राइटर चाहिँ हुनुहुन्छ हाम्रो जय सर। उहाँ अहिले कुहिएको पातहरू झार्दै हुनुहुन्छ।
फुल फुलेछ अहिले नै।
यस्तो राम्रो हुन्छ फुल। सो लगभग यहाँ 300-400 बोटहरू छन् जुनमा धेरै मेहनत गर्नुभएको छ। यस्तो झाडीहरू र काम नलाग्ने बिरुवाहरू फाल्न पर्छ। यहाँको दृश्य पनि अति सुन्दर छ। यहाँबाट जुन उता आप्रवेशीको भ्यू र खरानीटारको राम्रो दृश्य देख्न सकिन्छ।
तलमा आयो।
लगभग आधा घन्टाको बाटो हिँडेर यहाँ आइपुग्न सकिन्छ र यदि गाडी बाइकहरू भए 10-15 मिनटमा आउन सकिन्छ।
अब एक दुई दिनमा दाना हुन्छ,
दाना हुन्छ एक दुई दिनमा। र यो फल एकदमै स्वादिलो र अलि नेपालमा रुचाइने एउटा फलफुल हो जसको नाम किवी। नाम सुन्दा पनि अनौठो छ, जुन चाहिँ न्युजिल्यान्डको एउटा सहरबाट नाम उपकरण गरेको हो।
अस्ति खाना हान्दैन त
एकदमै हरियो बोटहरू छन्, एकदमै राम्रा कलिला पात बोटहरू छन् जसमा मेहनत धेरै लागेको छ र हरेक दुईटा बोटलाई दुईटा पिल्लर बनाएका छ जुन चाहिँ धेरै मेहनत र उसले बोक्नुपर्ने हुन्छ। पिल्लर चाहिँ लगभग खोइ कति मिटरको हुन्छ? पिल्लर चाहिँ अबाउट हाफ 8 मिटर जतिको तयारीले बनाएको छ, जसमा धेरै मेहनत र धेरै सामानहरू युज भएको छ। यो चाहिँ भयो सबभन्दा तल फेदको पुच्छरको गरा, जुनमा चाहिँ लगभग 50-60 वटा चाहिँ बोटहरू रोपेको छ। हेर्नुस् माथिबाट खिचेको।
यस्तो पातहरू यस्तो भएछ। हावाले पनि अति नै
हिजोको ठुलो पानी र हावाहुरीले गर्दा अलिकति
सुकेछ पुरै।
हिजोको ठुलो वर्षा र हावाहुरीको कारण यहाँ अलिकति हेर्न र चेक गर्न आएका छौँ कस्तो सिचुएसन छ। हेर्नुहोस्, यो चाहिँ सबभन्दा तल्लो गराको हो जसमा धेरै हरिया पात र कलिला पातहरू मौजुद छन्। अब हामी जान्छौँ यही माथिल्लो गरा, योभन्दा माथिल्लो गराको अलिकति भ्यू हेर्नलाई। सो अघि हामीले यो गरामा बसेर तल्लो गरा हेरेको छ र अहिले चाहिँ हामी त्यो अघि बसेको गरा हेर्दैछौँ, जुनमा चाहिँ 50वटा जति बोटहरू
यो चाहिँ एभोकाडो भने यस्तो हुन्छ।
रोपेको छ। यो चाहिँ हाम्रो एभोकाडो फलफुलको बोट रहेको छ।
ओहो, यहाँ पनि हावा हुरीले त,
अब हामी यही गराको दृश्य अलिकति हेर्नेछौँ, हामीसँग साथ दिनु।
हावा हुरीले त यसरी फुल फुल्छ, फुल यस्तो हुने
हिजोको ठुलो हावाहुरी वर्षा पानीले
अरे गर्नुपर्छ यहाँ।
फुलहरू खसिरहेका छन्। हेर्नुहोस्, यो खेती गर्नु धेरै फाइदामन्द र अलि गाह्रो छ, जसमा
त्यो
जुन वर्षमा धेरै आम्दानी हुन्छ र पहिलोको वर्ष चाहिँ प्रोपाइटर अनुसार 2 लाखको आम्दानी भएको थियो र यो बोटहरू चाहिँ अघिल्लो वर्ष रोपेको हो। र यदि तपाईँहरू पनि यो बोट रोप्न चाहनुहुन्छ भने एकदम एकदम सजिलो त हुँदैन, कुनै काम गाह्रो त छ, बट एकदम फाइदामन्द छ। हेर्नुहोस् फुलहरू, वाउ, फोकस गर्छु है म फुललाई, एकदम राम्रो, एकदम राम्रो
बास्न थाल्छु म।
बास्ना यस्तो दामी आइरहेको छ यसको, what to say. हिजोको ठुलो हावाहुरी वर्षाले चाहिँ अलिकति यसको पोजिसनहरू बिग्रेको छ। र अब हामी हेर्छौँ यो गरामा, हेर्नुहोस्
यहाँ चाहिँ ठिकै रहेछ। बिहे गरेर चाहिँ यहाँ
यो यसको बोटको मिटर चाहिँ ग्राउन्डबाट लगभग 9-10 मिटरको माथि चाहिँ यो एउटा फलामको तार हुन्छ, जुनलाई चाहिँ लगाएर यो बोटलाई मजाले थाम्न सहज गर्छ। यसको पातहरू धेरै हरियो हुन्छ, जुन चाहिँ यो फल धेरै मिठो हुने। सो बोटहरू एकदम, यो चाहिँ यही भन्दा अघिल्लो वर्ष रोपेको हो, त्यसैले यसको बोट अलि माथिको लेभलमा आएको छैन।
400वटा बनाएको छ यो पोल त, 400वटा अनुदान पऱ्यो यसपालि 4 लाख जति,
अबाउट 400वटा चाहिँ यो पिल्लर बनाएर यहाँ यसरी गाडेको छ। लगभग यसमा धेरै खर्च भएको छ भन्ने अलिकति खबर सुनेको जस्तै अबाउट 4 लाखको है,
4 लाख पऱ्यो।
4 लाखको अनुदान परेको छ यसमा। हेर्नुहोस्, लगभग 8 मिटरको यो पोल ग्राउन्डमा 2 फिट जति खनेर गाडिन्छ र यसको टोटल चाहिँ लगभग 12, 13, 14 मिटर होला, जुनमा आधी चाहिँ तल गएर 8 मिटर चाहिँ यतिमा बाँकी स्थित हुन्छ। अब हामी हेर्छौँ यो गरालाई माथिल्लो गराबाट। र यहाँ यो ठाउँमा यो किवी मात्र होइन कि धेरै बिरुवा जस्तै यो के कागतीको बोट र यो टिमुरको बोट, जुन अहिले सिजनै छ टिमुर खाने, एकदम मिठो फलहरू जस्तै अघि तपाईँले हेर्नुभयो एभोकाडो र यहाँ अर्को चक्लेटी स्याउ अथवा भुइँ स्याउ पनि पाइन्छ, जुन अहिले चाहिँ फलिसकेर पनि सिद्धिने अवस्थामा छ। हेर्नुहोस् यो टिमुरलाई अलि क्लोजबाट, यो फल एकदम गुलियो र एकदम नरम किसिमको फल हुन्छ यो टिमुर। र अब हामी यसको फुल भ्यू देखाउँछौँ, जुन चाहिँ त्यहाँबाट त्यो स्थित ठाउँबाट एकदम राम्रोसित देखिन्छ र त्यहाँबाट हेर्नुहोस् कस्तो भ्यूहरू देखिन्छ। अब हामी त्यही जान्छौँ है त। सो यो चाहिँ माथिको अलि माथि स्थित ठाउँबाट एउटा भ्यू लिएको, जुनमा देख्न सक्नुहुन्छ 400, लगभग 400 बोट किवी देख्न सक्नुहुन्छ, जुन धेरै राम्रो ठाउँमा स्थित रोपिएको छ। र हामी यसको अलि साइडमा देख्न सक्नुहुन्छ पोखरी, जुन यो बिरुवाहरूको लागि पानी स्टोर गर्नको लागि एकदम राम्रो भ्यू। लगभग यो किवीको लागि 16 आना जग्गा चाहिँ अलि मिचिएको अथवा युज भएको छ, जुनमा 4 रोपनी जति चाहिँ कागतीको बोटको लागि र अरू अब बुझ्नु भइहाल्छ, अरू चाहिँ यो किवी भन्ने फलको लागि। सो एकदम राम्रो छ यहाँको भ्यू र त्यसमाथि यो फलफुलको बोट एकदम सुन्दर दृश्य देखाउँछ, जुन तलको ठाउँमा स्थित चाहिँ हाम्रो आप्र रहेको छ र त्यसको अलि यता चाहिँ खरानीटार बजार रहेको छ। अब तपाईँहरूले किवी बोटहरू र अरू निकै अरू नै बिरुवाहरू देख्नु भइहाल्यो। यसको लोकेसन चाहिँ नुवाकोट पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 3 स्थित घ्याउसरा भन्ने ठाउँबाट अलि 5-6 किलोमिटर टाढा रहेको छ, जसमा पैदल यात्रीहरूले आधा घन्टामै यो ठाउँ पुग्नुहुनेछ र यदि इन्जिन यात्रीहरूले ठेगान गर्नुभयो भने लगभग 15-10 मिनटमै यहाँ पुग्न सक्नुहुन्छ। योभन्दा माथि डाँडामा बुई डाँडा भन्ने ठाउँ स्थित रहेको छ, जसमा 4-5 लगभग 9-10वटा घरहरू स्थित रहेको छ। र घ्याउसारा डाँडा भनेको ऊ त्यो हो जुन तपाईँले मेरो हातको नङको लेभलमा देख्न सक्नुहुन्छ। र यहाँको भ्यू एकदम बवाल छ र त्यो बादल नलागेको भए तपाईँहरूले हिमालको नजारा पनि देख्न सक्नुहुन्थ्यो। आजको यो मौसम चिसो भएर बादल लागेको छ र एकदम राम्रो छ यहाँको भ्यूहरू। र यो किवी बोट को यो किवी फार्मको हाम्रो प्रोपाइटर जय तामाङ हुनुहुन्छ, जसको नम्बर चाहिँ हामी भिडियोको तल दिनेछौँ र अहिले यहाँ स्क्रिनमै हेर्नुहुनेछ अहिले तपाईँले नम्बर चाहिँ एकदम राम्रो, जुन अहिले तपाईँ स्वर्गमा आएको जस्तो फिल भइरहेछ। र यहाँ चाहिँ अब एउटा गोठ अब स्थल भनौँ न, अब एउटा बस्ने, अब थकाइ मार्ने, पानी खाने स्थल है। र उता पनि एउटा पोखरी स्थित रहेको छ, जुन चाहिँ सबैभन्दा ठुलो पोखरी, जसमा पानी धेरै भरेको छ। र हेर्नुहोस् यस्तो राम्रो भ्यू तपाईँले अहिले कहाँ देख्नुहुन्छ, स्वर्ग जस्तै होइन त गाइस, एकदम बवाल, एकदम राम्रो र यो किवी बोटको बारेमा केही क्वेसन अब प्रश्नहरू सोध्नु मन छ भने त्यही नम्बरमा कल गर्नुहोस्, तपाईँहरूले उक्त ज्ञानहरू पाउनु भएछ। र यहाँ हामीले चाहिँ यहाँ वाल अथवा जालीहरू लगाएका छौँ, जुनमा चाहिँ जानवर मान्छेहरू यो पोखरीमा नजाओस्। र यहाँ माछा पालन नि गरेको छ, I think माछा पालन गरेको छ, होइन गरेको थियो, माछा पालन गरेको थियो, जसमा अहिलेसम्म माछा सिद्धिएको छ र लकडाउनको कारणले पूर्ण स्थितिमा दाना ए मतलब माछा लिन काठमाडौँ जान नपाएको कारण यो अहिले पोखरी खाली नै छ। सो यस्तो राम्रो भ्यू छ, निलो आकाशको तल यस्तो ठाउँ रोजेर खोजेर नि पाइँदैन गाइज। सो राता गुलाबहरू, गुलाबी गुलाबहरू यहाँ धेरै, मतलब थोरै मात्रामा भए पनि राम्रै उब्जन गरेर बनाएका छौँ। र अब हामी अन्तिम अन्तिम मोडमा आएका छौँ। भिडियोले धेरै के लम्बाउनु। सो अब अर्को गुलाबको फुल यहाँ देख्न सक्नुहुन्छ, अर्को चाहिँ यहाँ छ। सो अब हामी अलिकति वाउ, त्यो डाँडा स्थित रहेको छ बुई डाँडा। I don't know बुई डाँडा नाम किन राख्यो। सो यहाँ हेर्नुहोस्, मलाई यस्तो देख्यो कि मलाई यस्तो गर्न मन लागिहाल्छ फेरि मोबाइल। सो एकदम राम्रो छ, तपाईँहरूलाई अब टुरिस्टको लागि पनि राम्रै छ। सो गाइस यति नै भन्छु, आफ्नो अनुहार चाहिँ दिनु। सो प्रोपाइटरसँगै कुरा गर्नुहोस्, म त जस्ट भिडियो क्लिक भनौँ, अब सुटको लागि आएको थिएँ म। सो भिडियोलाई के लम्बाउनु गाइस, मन परेमा यो ठाउँ मन परेमा लाइक र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब प्लस हाम्रो भिडियोलाई सेयर गरेर पुरो मानिसहरूको सामु पुर्याइदिन अनुरोध गर्दछु। र नेपालको यो ठाउँलाई एउटा लाइक पनि दिउँ र कमेन्ट गरौँ। तपाईँहरूलाई अब फोन गरेर सोध्नु मन लागेको छैन भने कमेन्ट तल गरौँ, क्वेसन अथवा केही सोध्नु मन छ भने। सो अब सिद्धाउनु पर्यो।